विद्यादेवी भण्डारीको राजनीतिक पुनरागमनले पार्टीभित्र एमाले अध्यक्ष केपी शर्मा ओलीको एकल वर्चस्वलाई गम्भीर संकटमा पुर्याइदिएको छ। भण्डारीको बढ्दो सक्रियतासँगै सचिवालयमा अल्पमतमा पर्ने जोखिम बढेपछि ओली उनलाई रोक्ने कानुनी छिद्रको खोजीमा छन्। आन्तरिक शक्ति सङ्घर्षले पार्टीलाई चलायमान बनाए पनि नेतृत्व हत्याउन नेपथ्यमा भएका चलखेल पार्टीको लागि प्रतिउत्पादक हुने देखिन्छ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियताले नेकपा एमाले भित्र अध्यक्ष केपी शर्मा ओलीको एकल वर्चस्व धरापमा परेको छ। भण्डारीले बुढा नीलकण्ठ भङ्गालबाट आफ्ना पाइलालाई एमालेको सक्रिय राजनीतितर्फ मोडेसँगै सो पार्टीभित्र सुसुप्त अवस्थामा रहेको असन्तुष्टिलाई सङ्गठित विद्रोहको तहमा पुर्याइदिएको छ। यो पुरानागमन केवल एक नेताको आगमन मात्र होइन, बरु ओलीको नेतृत्व र कार्यशैली विरुद्ध एक शक्तिशाली विकल्पको उदय बनेको छ, जसले पार्टीको सर्वोच्च निकाय सचिवालयलाई नै स्पष्ट रूपमा दुई कित्तामा बाँडिदिएको छ। भुसको आगोसरी फैलिएको नेतृत्वप्रतिको असन्तुष्टि भण्डारीको माध्यमबाट परालको आगोसरी दन्किन थालेको छ। फलत कायम 19 सदस्यीय सचिवालयमा अध्यक्ष ओली आफै अल्पमतमा पर्ने खतरा बढेको छ। ओलीको पक्षमा रघुवीर महासेठ, गुरु बराल, रामबहादुर थापा, शङ्कर पोखरेल, विष्णु रिमाल, प्रदीप ग्यावली र पद्म अर्याल देखिएका छन्। यीमध्ये कतिपय नेताहरू आफ्नै मन्त्री पद जोगाउन र भविष्यको राजनीतिक लाभ सुनिश्चित गर्न मात्र ओलीको कित्तामा उभिएको देखिन्छ। विद्या भण्डारीको पक्षमा ईश्वर पोखरेल, छविलाल विश्वकर्मा, युवराज ग्यावली, सुरेन्द्र पाण्डे, गोकर्ण मिश्र, योगेश भट्टराईसम्मका नेताहरू उभिएका छन्, जो विगतमा ओलीको कार्यशैलीबाट असन्तुष्ट थिए तर सङ्गठित आवाज उठाउन सकिरहेका थिएनन्। उनीहरूले अब विद्यालाई आफ्नो वैचारिक र सङ्गठनात्मक आश्रय मानेका छन्। यता विष्णु पौडेल, अष्टलक्ष्मी शाक्य, लेखराज भट्ट, पृथ्वी सुब्बा गुरुङ जस्ता नेताहरूको तटस्थता रणनीतिक भए पनि उनीहरूको झुकाव विद्याप्रति नै रहेको विश्लेषणले ओलीलाई थप कमजोर बनाएको छ। भलै टोपबहादुर रायमाझी हाल निलम्बनमा छन्। अङ्क गणितले प्रश्न पार्छ, यदि भोलि पार्टीको कमिटीमा कुनै प्रस्तावमाथि मतदान हुने अवस्था आएमा ओली अल्पमतमा पर्ने अवस्था छ। विश्लेषकहरू यसलाई ओलीको कर्मको फलको रूपमा अर्थ्याउने गरेका छन्।
यो कल्पना उनलाई थिएन, अहिलेको प्रधानमन्त्री ओलीलाई थिएन। उनले आफ्नो पार्टीभित्र आफूसँग भएकाहरू सबैलाई सिद्ध्याएपछि म एक छत्र यहाँ बाँचुन्जेल शासन गर्छु भनेका थिए। या त पार्टी सत्तामा या देशको सत्तामा। त्यसलाई चाहिँ अब सिरियस चुनौती कोबाट आयो भने हिजो आफैले ग्रुम गरेको राष्ट्रपति बनाएको 7 वर्षसम्म त्यो मदन भण्डारीको भावना पनि बोक्छु, विद्या भण्डारीलाई पनि चाहिँ अब एउटा ठुलो पोजिसनमा पुगाएको त हो नि राष्ट्रपति। तर के हो भन्दाखेरि चाहिँ जहिले पनि शत्रु आफ्नो नजिकैबाटै निस्किन्छ राजनीतिमा। त्यो अहिलेको विद्या भण्डारी त्यही नै भएर आएको हो केपी ओलीको लागि।
विद्या भण्डारीको सक्रियता केवल गुटबन्दीमा सीमित छैन। पछिल्लो समय उनले ओलीलाई राजनीतिक काउन्टर समेत दिने गरेकी छिन्। ओलीको राजनीतिक जीवनको सबैभन्दा विवादास्पद कदम अर्थात् संसद विघटनमाथि नै भण्डारीले सार्वजनिक रूपमै प्रश्न उठाएपछि ओलीको दुर्दिन सुरु भएको चर्चाले स्थान पाउने गरेको छ। भण्डारीले आफूले केवल मन्त्री परिषदको निर्णय कार्यान्वयन गरेको भन्दै संसद विघटनको जिम्मेवारी सार्वजनिक रूपमा नै ओलीको थाप्लोमा हालेकी छिन्।
म राष्ट्रपति भएको बेलामा पनि संसद विघटन भएको छ दुईचोटि, त्यो आइरहन्छ। तर त्यसलाई मैले चाहिँ कुनै प्रेसर दबाब भन्दा पनि मन्त्री परिषदले निर्णय गरेर आएको कुरालाई मैले कार्यान्वयन गरेको हो।
यसबाट प्रष्ट हुन्छ, भण्डारी आफ्नो छवि सुधार्न तथा पार्टीमा योजनाबद्ध कार्ययोजनासहित सक्रिय छिन्। यसले पार्टीभित्र बढ्दो घेराबन्दी र अल्पमतको खतरामा रहेका ओलीलाई नराम्रोसँग झस्काएको छ। यसको छटपटी उनको व्यवहारमा देखिन थालेको छ। पार्टीभित्रको आगो निभाउनुको सट्टा उनी सत्ता सहयात्री कङ्ग्रेस सभापति शेरबहादुर देउवासँग हार गुहार माग्न पुग्नुले पनि विद्याको सक्रियतालाई ओलीले कुन तहसम्मको खतरा मानेका छन् भन्ने प्रश्न हुन्छ। एमालेको नेतृत्वमा विद्या आए वाम एकताको वातावरण बन्न सक्ने यथार्थका कारण देउवाले पनि भण्डारीको सक्रियता रुचाएका छैनन्। फलत भण्डारी पछिल्लो समय एमाले भित्र र बाहिर दुवैतिरको तारो बनेकी छिन्। परिणाम जे आउला, विद्याको पुनरागमनले एमालेलाई चलायमान बनाएको छ। तर यो चलायमानताले पार्टीलाई एकता वा विभाजन कुन दिशामा लैजान्छ त्यो अहिले भन्न सकिन्न। ओलीको सर्वशक्तिमान छविमाथि लागेको ग्रहण, सचिवालयमा उनको कमजोर पकड र राष्ट्रिय राजनीतिमा बदलिँदो समीकरणले एमालेको नीति अधिवेशन र महाधिवेशनलाई रोचक बनाउने देखिएको छ। एमालेको यो आन्तरिक शक्ति सङ्घर्षले केवल पार्टीको भविष्य मात्र नभई नेपालको समग्र वामपन्थी राजनीतिको आगामी बाटो पनि तय गर्ने भएकोले भण्डारीको सक्रियतालाई चासोपूर्वक हेरिएको छ।